मिलन दाहाल हो।
Welcome back everyone, सबैजनालाई जय नेपाल। This is Milan Journey YouTube channel है। तपाईँहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ। र तपाईँहरूले थम्बनेलमा हेरेर देखिसक्नुभयो होइन, आज चाहिँ म किन नेपाल टेलिकम जानुपर्ने भयो भन्ने कुराहरू। म यहाँबाट चाहिँ अब नेपाल टेलिकम जाँदैछु। इटहरीको नेपाल टेलिकम कहाँनिर छ र म किन जाँदैछु, म त्यो तपाईँहरूलाई सबै भिडियोमा देखाउने नै छु होइन। सो यदि च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छ भने चाहिँ प्लिज त्यति गरिदिनु होला। ल, केही गर्ने कोसिस गर्दैछु, I'm trying my best है। ल जाउँ अब यहाँबाट चाहिँ नेपाल टेलिकम। हाम्रो सिटी पनि आयो है, अब हामी यहाँबाट चढेर जाउँ ल। ल जाउँ दाइ, नेपाल टेलिकम जाउँ। नेपाल टेलिकम हँ है। अब सिटी आएको चाहिँ विराटनगर जाने अरे, हामी अर्को सिटी आउँदैछ, ऊ त्यो परको सिटी होइन, त्यसमा जानुपर्छ। ल नेपाल टेलिकम जाउँ ल है। हामी अहिले चाहिँ अब लागिसक्यौँ है, इटहरी चोकबाट जो सिटी चढेर भयो नि हामी गइसक्यौँ। अब आइतबारेबाट सरर यता छिर्ने हो होइन। अनि किन गएको भन्ने कुरा चाहिँ म तपाईँहरूलाई त्यहाँ पुगेर नै भन्ने छु है। अहिले चाहिँ झन्डै 4:30 भइसक्यो। अब यहाँनिर चाहिँ हामी दुईजना छौँ है। यहाँ हाम्रो दाई हुनुहुन्छ है, मलाई पुऱ्याउँदै हुन्छ। यहाँनिर छु म। हामी सिटीमा जाँदैछौँ है, सर यसरी हामी आइतबारेको बाटोबाट सर जाँदैछौँ अगाडि है। अब आइपुग्न लाग्यौँ टी गार्डन। टी गार्डनबाट अलिकति उतापट्टि हो होइन हाम्रो टेलिकम चाहिँ। हुन्छ नि, अति धेरै म्यासेज आयो क्या, त्यही भएर चाहिँ म जाँदैछु अहिले है। यदि तपाईँहरू पनि कुनै पनि एउटा यो एनटिसीको है केही समस्या छ भने चाहिँ नेपाल टेलिकम आउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ म बाटो पनि देखाउँदैछु है, म पनि जाँदैछु र मेरो पनि काम हुँदैछ। यो बाटो चाहिँ किन नबनाएको होला, हाम्रो स्थानीय सरकारले नदेखेको हो कि के हो पनि है। यो बाटो पनि हेरिदिनु पर्यो। अहिले चाहिँ हामी ठ्याक्कै है यो आइतबारे चोकमा आइपुगिसक्यौँ। अब हामी यहाँबाट जाउँ यतापट्टि। यो चाहिँ हाम्रो टेलिकम जहाँनिर चाहिँ अब पुरानो टेलिकम छ, नयाँ भवन पनि बन्दैछ है नेपाल टेलिकमको। अब यहाँबाट हामी हिँड्दै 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 जाउँ है। पहिला सुरु चाहिँ मलाई नागरिकताको फोटोकपी चाहिन्छ। कहाँ चाहिँ फोटोकपी गर्ने होला त भन्दाखेरि यहाँनिर त छैन रहेछ है। ल मैले ल्याउनै बिर्सेछु क्या है। यो चाहिँ हाम्रो नेपाल टेलिकम देख्न सक्नुहुन्छ है। अब यहाँभित्र अब यी यस म आएको कारण भनेको चाहिँ एउटा यो थियो, तर सायद म ढिलो आयो होला है, बन्द भएछ। ल भोलि फेरि आएर म मेरो आफ्नो काम चाहिँ गर्ने नै छु है। नेपाल टेलिकम तर बन्द रहेछ। र गाइज है, यहाँबाट चाहिँ बन्द भएर चाहिँ हुन्छ नि एउटा सेवा सुविधाको लागि चाहिँ यहाँ पर पनि दिनुहुन्छ अरे है। म एकचोटि त्यहाँनिर पनि भिजिट गर्दैछु है त, हेर्दै जाउँ ल। अब यहाँबाट त्यहाँ जाउँ, काम भयो भने किन भोलि आउने होइन, आएको बेला काम भइहालोस् भन्ने हिसाबले हो। ल जाउँ। यस ब्रदर है। अब यहाँबाट ठ्याक्कै यो इलाइट सिनेमा पनि यहाँनिर छ, यसको जस्ट उतापट्टि नेपाल टेलिकम है। जुन चाहिँ 3 बजेबाट तपाईँहरू आउँदा यहाँ बन्द भयो भने चाहिँ तपाईँले यहाँ नेपाल टेलिकम यहाँनिरबाट पनि सेवा सुविधा लिन सक्नुहुन्छ। अब मेरो काम हुन्छ कि हुँदैन I don't know. अब यहाँबाट जाउँ नेपाल टेलिकम। यहाँ रहेछ ठुलो अर्को पनि भवन। सो यो is the elite cinema है, मुभीहरू चलिरहेछ। यो चाहिँ हाम्रो नेपाल टेलिकम दूरसञ्चार कम्पनी लिमिटेड।
र यहाँबाट हामी जाउँ भित्र। सकभर काम भइदिएदेखि बेटर, भएन भने पनि केही छैन, हामी भोलि आउँछौँ है। भोलि आएर भने हाम्रो काम सकि नै हाल्छौँ। अब यहाँ भवन त देखेँ, तर कहाँनिर हो? मेरो सिम एक्सचेन्ज गर्नुपर्ने थियो। हजुर, ब्लकको लागि हो।
सिम एक्सचेन्ज गर्नुपर्ने?
हजुर।
आफ्नै नाममा छ?
मेरै नाममा।
नागरिकताको फोटोकपी लिनुभएको छ?
फोटोकपी चाहिँ छैन। ओके, हामी यहाँबाट यो कोठामा गएर एकचोटि बुझ्छौँ, बुझेर है मेरो काम हुन्छ कि हुँदैन। मैले नागरिकताको फोटोकपी ल्याउन चाहिँ बिर्सेछु। नागरिकताबाट काम भयो भने है सायद फोटोकपी मेसिन त यहाँ पनि होला भन्ने सोचले चाहिँ म डाइरेक्ट चढेँ है। Let me see के हुन्छ। ओके then है, अब यहाँबाट भित्र जाउँ। म भित्र चाहिँ पर्मिसन लिएर मात्रै खिच्ने प्रयास गर्छु है त। यो सिम रिप्लेसमेन्टको लागि है मैले फर्म भरिसकेँ। अब फर्म भरेर चाहिँ यहाँबाट चाहिँ नागरिकता फोटोकपी लिएर हामी जान्छौँ है।
तपाईँको नाम मिलन दाहाल हो? 4G SIM replace गर्नुहुन्छ होइन?
हजुर, सिम रिप्लेसमेन्ट 2Gलाई 4G होइन?
हुन्छ। हजुर, फ्रीमा हुन्छ ल तपाईँको।
Thank you so much. तपाईँहरू पनि सिम रिप्लेसमेन्ट गर्नु चाहनुहुन्छ भने नेपाल टेलिकम आउनु होला चाँडोभन्दा चाँडो। हस्, thank you so much. Finally हामी काम सकेर है यहाँबाट बाहिर निस्किसकेको छौँ र हामीले गर्नुपर्ने काम 2G सिमलाई चेन्ज गरेर हामीले 4Gमा पनि मैले लिइसकेको छु होइन। अनि यहाँ आइपुग्दा चाहिँ अलिकति भिडियोको त्यो स्प्लिटर पनि हुन्छ नि, माइकको स्प्लिटर जोड्न बिर्सेछु, त्यही भएर मैले अडियोलाई चाहिँ फेरि भोइस ओभर गरेर हालिरहेको छु। नेपाल टेलिकम जुन चाहिँ होइन त्यतातिर बन्द भयो भने चाहिँ इलाइट सिनेमाको यतापट्टि छ, यहाँबाट पनि तपाईँहरूले सर्भिस लिन सक्नुहुन्छ। सो यहाँसम्म हेरिदिनु भयो है। इलाइट सिनेमाको पनि अब फेरि बिस्तारै एउटा भ्लग आउँछ। टिल then keep watching है। सबैजनालाई धेरै धेरै धन्यवाद। जय नेपाल, जय चन्द्र सूर्य।